निहाल्नेछौँ, हेर्नेछौँ। र अहिले फर्किँदै हुनुहुन्छ उहाँहरू भने अहिले साँझ पनि परिसकेको छ, तर छ अगाडि युनाइटिङ अल the Gorkhas होइन, यति राम्रो बनेको छ। यो सेतो कलर मात्र लाउँदा अझ खोल्ने के, यो
छ नि त्यो हेर्नु त मसिनो पनि छ, त्यत्रो लगाएर अहिले ठुल्ठुलो भइसक्यो।
ए यत्रोबाट यत्रो भएको हो।
हजुर, त्यो मसिनो छ, सानो सानो लाग्यो।
सानै लगाएको
सबै डोनेट नै होला है।
सबै गर्मी त पसिनाले भिजेर लुथ्रुक्क भइसकेको छ मान्छे, त्यस्तै भिजेको छ, सेतो सर्ट लगाउनु झन् त लुथ्रुक्कै पानीले त पसिना सबै त्यही पनि भिजेर देख्ने बित्तिकै अफिसरहरूले अब ए यस्तो हुँदैन भन्ने बित्तिकै उहाँले अब त्यसलाई बनाइहाल्ने मिलाइहाल्ने, त्यही भएको कारणले यहाँ पनि अब टुटीफुटी देख्ने बित्तिकै मिलाइहाल्ने बनाइ गर्दा त्यो हुन्छ त्यो गर्दा त्यो हुन्छ भनेर उहाँलाई त अग्रिम थाहा हुँदैछ नि त, उहाँले गर्दै आएको हो नि त।
होइन सबैजना। हजुर
तर उहाँहरूको युकेतिर अब सिङ्गापुरतिर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ साँझको समयमा श्रम संस्कृति पार्क आएको छु र डाइरेक्ट आज चाहिँ गोर्खा चौतारीतर्फ श्रमदान चौतारा हुँदै र गर्मीको कुरै नगरौँ, अहिले शीतल भएको छ र अहिले पनि फाटाफुट्टा होइन घुम्न आइराख्नु भएको छ र फर्किँदै पनि हुनुहुन्छ। र गोर्खा चौतारी सँगै आरा धरानसम्म जानेछु। र आज चाहिँ साँझ पर्दा निकै लामो समयपछि साँझ पर्दा श्रम संस्कृति पार्कलाई हामी निहाल्नेछौँ, हेर्नेछौँ। र अहिले फर्किँदै हुनुहुन्छ उहाँहरू भने अहिले साँझ पनि परिसकेको छ, तर जाँदै पनि हुनुहुन्छ, शीतल छ र सधैँ नै भिड घुम्न आउनेहरूको भन्दै अब हामी यहाँबाट जाउँ। यहाँबाट चाहिँ गोर्खा चौतारीको रङ्गेचङ्गे बाटो, रेलिङ, मौलिक घर होइन, मौलिक घर पार्टी, याक्थुङ पार्टी हाललाई चाहिँ। र यहाँ यति धेरै काम भइसकेको रहेछ है, एक दिन नआउँदै। यहाँ चाहिँ रेलिङ बस्नेछ मेयर हर्क साम्पाङको प्रतिमा, र अनावरण भएको छैन। अब हामी जाँदैछौँ गोर्खा चौतारी। गोर्खा चौतारीमा चाहिँ विशेष गरी भोलि चाहिँ प्रेस मिट राखेको छ, पत्रकार सम्मेलन, र के सम्बन्धी भन्ने चाहिँ हामी भोलि नै जोड्नेछौँ। र अगाडिको दृश्य देखाउँ। वाउ, यहाँ आधा कलर पनि लगाइसक्नु भएको छ अगाडि, युनाइटिङ अल the Gorkhas होइन, यति राम्रो बनेको छ। यो सेतो कलर मात्र लाउँदा अझ खोल्ने के, यो जाउँ। यो गोर्खालीको चिनारी खुकुरी होइन देखाउँदै अगाडि जाउँ। आज यति गर्मी थियो है धरानमा, यति गर्मी, दिउँसोको कुरै नगरौँ, तर सबै ठाउँ नै होला जहाँसम्म मलाई लाग्छ। र अहिले चाहिँ काम गर्ने टिम चाहिँ हुनुहुन्न होइन, अहिले म काम यहाँभित्र गएर पनि देखाउनेछु, देखाउनलाई चाहिँ। र यहाँ टार्जन दाई हुनुहुन्छ, टार्जन दाईसँग पनि छोटो मिठो कुराकानी गरौँ र गोर्खा चौतारीको समग्रमा कामहरू सम्पन्न भइसकेको पनि जानकारी गराउँ। र अहिलेको अवस्था। नमस्कार दाजु,
रात पऱ्यो हौ, नमस्कार नमस्कार।
रात पऱ्यो अनि अहिले पनि भिडभाडै छ त
रात पऱ्यो कहाँ हिँड्छ भिडभाड त भइहाल्छ, झन् रात पऱ्यो जति भिड हुन्छ।
है। दिनमा कतिको गर्मी थियो दाइ
यहाँ पनि गर्मी थियो तलभन्दा।
है?
दाइ यो माछाहरूलाई खानेकुरा लगाइन्छ हो यहाँ?
3 टाइम
चारै दिन्छ दाना छ है।
दाना यसको बिहान एकचोटि, दिउँसो अलिक बेलुका दिन्छु,
माछाको दाना
राम्रो दाइ, राम्रो।
3 टाइम लाउँछ।
यो दाइ पानी चाहिँ कस्तो, यो पानी
एकदमै राम्रो भएको छ है।
आएर सर्कुलेसन भइरहन्छ, गइरहन्छ,
यसलाई जाने बाटो पनि बनाइदिएको छ।
बनाइदिएको छु, गइरहन्छ, निस्किरहन्छ
ए त्यही त, 12 महिना आउँछ होला दाइ।
12 महिना
खोलाबाट हो नि त होइन कि कसो?
खोलाबाट।
ल एकदमै मन पराइदिनु भएको छ है दाइ सबैले।
सबसँग मन पराउँछ माछा मन।
त्यही त, यहाँ त दाइ, यहाँ त छ
ए अब योसँग नमिल्ने हो, मिलेन कि अस्ति ल्याएर हालिदिएको, नमिल्ने चाहिँ बाँधिदिएर रहेछ नि, मैले फेरि निकालिदिएँ।
ट्राउट मिल्दैन रहेछ। ए ट्राउट लाउनु भएको थियो?
लगाएको थियो
आरा धरानको यो
ट्राउट किने चाहिँ दाइ कुन हो?
त्यो यिनीहरू चाहिँ सानो सानोबाट लगाएको भएर चाहिँ यिनीहरू मिल्यो, त्यो एकैचोटि त्यो ठुलो लगाएपछि
सोलु दुधकुण्ड पोखरीमा चाहिँ माछा हेर्न आउनुहुनेहरूको भिड।
ट्राउट चाहिँ छुच्चा हो।
तिनीहरूसँग मिलेन, छुच्चा हुँदो रहेछ।
ए ट्राउट छुच्चा हुँदो रहेछ है।
अनि तिनीहरूलाई निकालिदिएको मैले।
टार्जन दाईको यो होइन एकदमै आफ्नो
यो ठुल्ठुलो माछा सानैबाट लाएर त बढेको हो कि ठुलै लाग्यो?
त्यो सानो सानो छ नि, त्यो हेर्नु त मसिनो पनि छ, त्यत्रो लगाएर अहिले ठुल्ठुलो भइसक्यो।
ए यत्रोबाट यत्रो भएको हो।
हजुर, त्यो मसिनो छ, सानो सानो लगाएको।
सानै लगाएको
सबै डोनेट नै होला है?
सबै डोनेट हो,
डोनेट हो दाइ।
सबै डोनेट, दाताहरूले दिनुभएको र लगाइदिएको
हो हो, दाताहरूले लगाइदिनु भएको।
जस्तो हामीले लिएर दिँदा नि हुन्छ।
हुन्छ। तर अब अलि यस्कै जातको ल्याउनु है, ल्याउँदाखेरि चाहिँ किनभने मिल्ने, किनभने अब
यिनीहरूसँग मिल्ने
यो रेड
भरे
कोयु माछा।
क्यापहरू उयोहरू छ मिल्ने।
योसँग मिलेन भने चाहिँ यिनीहरू बाँचिहाल्दो रहेछ, टोकाटोक गरेर मरिछ।
ओहो, बस्दैनन् रहेछ। ल अहिले चाहिँ आरा धरानको यो
ए यो तपाईँहरूलाई स्टाफहरूलाई भित्र यता क्वार्टर बनाइदिएको हो।
फिस पाउन्डमा चाहिँ
छैन, हाम्रो कन्ट्रोल रुम त छ,
कन्ट्रोल रुम
अहिले माछा हेर्नु हुँदै उहाँहरूले यहाँ
सिसी क्यामेराहरू मोनिटरहरू कन्ट्रोल रुम।
त्यो टिमले बाँधेको यता त उयो
प्रश्न पनि गर्दै हुनुहुन्छ होइन। एकदमै अब यहाँ नयाँ छ होइन, र टार्जन दाइ आफ्नो ड्युटीमा यहाँ जाँदै हुनुहुन्छ, केही देख्नुभयो होइन। यहाँ अहिले म आरा धरानमा छु, यहाँ टार्जन दाइसँग पनि जोडिने छु होइन। यहाँ खोलातर्फ जाँदै हुनुहुन्छ जस्तो छ, जहाँसम्म मलाई लाग्छ होइन। त्यता अब साँझ पनि पर्यो, जान बन्द भइसकेको छ। अहिले म फेरि टार्जन दाइसँग कुराकानी गर्नेछु। अब चाहिँ म जानेछु गोर्खा चौतारीतर्फ। अहिले एकदमै शीतल छ, सबैजना यहाँ घुम्दै हुनुहुन्छ, डुल्दै हुनुहुन्छ होइन, रमाउँदै हुनुहुन्छ। यो देखेर पनि थाहा पाइन्छ अहिले शीतल भइसकेको छ। र यो बाटो अहिले म यहाँ मासतिर पनि जानेछु, लाभुङ भ्यू पोइन्टतिर पनि जानेछु। साँझ परेको छ होइन।
आउँछ माथि, माथि आउँछ रातको हटाउँछ त।
ए अब बन्द भइसक्यो माथि।
अनि 6:30 6:40 हुन आइसक्यो, अनि बन्द माथि जान्छ।
ए ए त्यहाँ पनि एउटा ब्यानर राख्ने बेला भयो होइन दाइ
माथि हरायो भने कहाँ खोज्नु जाने फेरि, बन्द गर्ने भन्दैछ त्यहाँनिर। तर यहीँबाट मैले नै भनिहाल्यो भने सजिलो, नत्र माइक गर्दा हुन्छ,
है? ए माइकिङ गऱ्यो भने फर्किनुहुन्छ।
फर्किन्छ। त्यही पनि यहीँबाट भनिदियो
एउटा यसो बोर्ड राख्यो भने पनि देख्नुहुन्छ नि त, पढेर फर्किनुहुन्छ।
फर्किनुहुन्छ।
त्यहाँ चाहिँ कति बजेदेखि दाइ माथि
6:30 6:40बाट त बन्द नि, किनभने अब त माथि गएपछि झन्डै 2-3 घन्टा लाग्छ, अनि कहाँ खोज्नु जानु भरे, फर्किनु पऱ्यो।
बन्द? हो हो, जानु नै लाग्छ होइन,
अनि गएको फोटो खिच्दै खिच्दै गएपछि अनि अब सुई सुई हिँड्नेलाई त 1.5 घन्टा 2 घन्टा लाग्छ भनेपछि अनि उनीहरू फोटो खिच्दै जाँदै गर्दा कति कति 6:40 भइसक्यो, अनि त्यही भएर बन्द गरिदिएको।
फेरि बसेर गफ गर्न थाल्नुहुन्छ। हो हो, तर दिन बढेसँगै अब समय पनि अलिक बढ्दैछ होला होइन?
समय पनि बढ्दैछ, लम्बिँदैछ, बढ्दैछ। अब 7 बजीसम्म उज्यालो हुन्छ, 7:10 7:20मा चाहिँ यसो अब हिँड्नुपर्छ, उज्यालो छ नि त। अब
हो हो। र अहिले एकदमै टार्जन दाइले गर्नुभएको यो ड्युटीसँगै यो माछाको रेखदेख होइन दाइ?
सबै रेखदेख, माछादेखि लिएर वन जङ्गल बोट बिरुवा सबै रेखदेख।
ए
यहाँ त माछा मात्रै होइन, सबै खोलामा पानी, खोलामातिर पनि अब छिर्छ कि छिर्दैन त्यो पनि भ्याउनै पर्ने हुन्छ, सबैतिर अब
कसरी भ्याइराख्नु भएको छ? कसरी भ्याइराख्नु भएको छ दाइ? हो हो हो
हेर्नै पर्ने हुन्छ कि। अब गऱ्यो ड्युटी जागिर खाएपछि
हो। त्योसँगै अब अहिले चाहिँ यो सिसी क्यामेराले पनि निकै मद्दत गरेको छ होइन?
गरेछ, सिसी क्यामेरा पनि गरेको छ, अब साउन्ड बक्स एम्प्लिफायरले पनि गरेको छ, अब त्यो अब माइकले पनि यसो मद्दत पुऱ्याइरहेछ।
हजुर हो, माइकले अझ धेरै होइन। र दिनमा चहल पहल कस्तो थियो दाइ? गर्मीको त कुरै नगरौँ होइन,
गर्मी त पसिनाले भिजेर लुथ्रुक्क भइसकेको छ मान्छे, त्यस्तै भिजेको छ, सेतो सर्ट लगाउनु झन् त लुथ्रुक्कै पानीले त पसिना सबै, त्यही पनि भिजेर आइरहनु भएको छ त।
सबैजना है भिजिटरहरू, र पनि घाममा पनि आइराख्नु भएको छ।
घाम पानी नभनिकन आइरहनु भएको छ, फोटो खिच्दै जाने हुन्छ।
अब टाढा टाढाबाट होला त्यही पनि
टाढाबाट आउनुभएको छ, दिउँसो टाढाबाट आउनुहुन्छ, जस्तो यो बेलुका र बिहान चाहिँ अब नजिकै आउनुहुन्छ, अब दिउँसो चाहिँ अब टाढाबाट आउँछ, गाडीको रिजर्भ गाडी गाडी आउनुहुन्छ दिउँसो चाहिँ।
नजिकै। हो
अब यहाँनिर माथि पनि हेर्नुपर्छ है, त्यो केटाकेटीहरू यस्तो हाम्रो भाइ बहिनी भान्जा भान्जीहरू जान्छ क्या, साथी साथी जान्छ क्या, अनि गएपछि नि कहाँ अल्मलिन्छ थाहै हुँदैन।
हो हो, साथी साथी हजुर।
अब अगाडि चाबी गेट लागेपछि त अनि के गर्नु, कताबाट झर्छ फेरि, बिचराहरू बिजोग हुन्छ।
भरे फेरि अब अगाडि त चाबी लाइन्छ होइन र
त्योभन्दा अगाडि नै माथि अब सकियो, ए सावधान गरिहाल्नुपर्छ।
समयमै है। अब अहिले पनि हामी हेर्दैछौँ, जाँदै नै हुनुहुन्छ है।
सिधै उहाँ सिधै हेर, उहाँ सिधै लु लु त लु अब अनि अनि अनि।
ल अब यहाँ टार्जन दाइको ड्युटी है। यहाँ चाहिँ अब साँझ पर्दाखेरि चाहिँ ल यसरी बोलाउँदै हुनुहुन्छ। साँझ पर्दा चाहिँ त्यहाँ माथि तिर चाहिँ जान दिन बन्द छ, किनभने अब माथि जान निकै टाइम लाग्छ, त्यही भएर। र दिन लम्बिँदैछ, अब समय पनि बढ्न सक्छ, तर हालसाललाई चाहिँ यो माथि कञ्चनजङ्घा क्षेत्रतिर चाहिँ बन्द गरिएको छ। साँझमा चाहिँ बेलैमा आउनुभयो भने त जान मिलि नै हाल्छ। र आरा धरानसँगै यहाँ टार्जन दाईसँगको कुराकानी गरिरहँदा चाहिँ टार्जन दाई चाहिँ एकदमै व्यस्त, खोलामा हेर्नुपर्ने हुन्छ, पार्कभित्र होइन, सबैतिर हेर्दाखेरि उहाँलाई अलिक यो गाह्रो नै छ।
र अब उहाँसँग कुराकानी गर्नका लागि चाहिँ त्यति टाइम हुँदैन। उहाँ अब ड्युटी सकेर खाली भएको बेला चाहिँ हामी कुराकानी गर्छौँ, नत्र चाहिँ अब यहाँ यसरी नानीहरू होइन रेलिङमा चढी नै हाल्नुहुन्छ नचढ्नुभन्दा पनि। र अहिलेको अवस्था साँझ पर्दाको अवस्था, आज धेरै समयपछि हामी साँझ पर्दा आएका छौँ। टार्जन दाइको ड्युटी चाहिँ यता नै होला जस्तो छ, किनभने अहिले अब ड्युटी यता नै बस्ने बेला भएन दाइ।
यता पनि हेर्नुपर्छ, त्यहाँ पनि हेर्नुपर्छ होइन।
दाइको काम हो।
भनेको नि मैले छिर्छ भनेको नि, अब 4 6 मैले गेस गरिहाल्छु क्या, यिनीहरू चाहिँ छिर्छ भनेर थाहा हुन्छ नि त।
गेस गर्दै हुनुहुन्थ्यो होइन दाइ?
यत्तिको केटाकेटीहरू छिर्छ, भान्जा भान्जीहरू होइन, नानीहरू छिर्छ भनेर थाहा हुन्छ।
ए त्यही अनुसार तपाईँले गेस गर्नुभयो, उहाँहरू जाँदै पनि हुनुहुन्थ्यो, फर्काइ पनि हाल्नुभयो होइन त समयमै।
थाहा भइहाल्छ क्या।
अब त्यहाँ चाहिँ देखिरहँदा चाहिँ एउटा बोर्ड होइन समयलाई तोकेर राख्न आवश्यक देखियो है।
अब समय तोकेर राख्नुपर्छ, राख्नैपर्छ, उति राखिदिनुपर्छ, त्यो बोर्डमै राखिदिनुपर्छ। 6:30 6 पौनेमा चाहिँ अब बन्द, त्यहाँबाट जानु हुँदैन भनेर अब बन्द, त्यता माथि जानु बन्द भयो।
कञ्चनजङ्घा क्षेत्र चाहिँ निषेध,
अब
माथि चाहिँ जान बन्द, यता त छिर्न पाए।
यता त घुम्नु, माथि त अब रातको
ल
त्यहाँ माथि जानुलाई त नि तपाईँको अलि 4 बजीतिर आउनुभयो भने चाहिँ भ्याउनुहुन्छ, 4-5 बजीतिर।
टार्जन दाइले यहाँ बुझाइदिँदै हुनुहुन्छ भनौँ न।
त्यति बेला 1-1.5 घन्टामा चाहिँ लाग्छ लाग्छ तपाईँलाई जानु होइन। तपाईँले 3-4 बजी आउनुभयो भने चाहिँ भ्याउनुहुन्छ।
के छ माथि चाहिँ?
वृक्षारोपण पदमार्ग ए बुद्ध
बुद्ध भगवान् छ भन्दैछ माथि कहाँनिर।
ल
ऊ यहाँ एरो दिएको छ कि अलिक पर गएर चाहिँ त्यहाँबाट यस्तो एरो दिएको छ, मन्ता पार्क जाने भनेर, मन क्षेत्र ग्रिन बुद्ध त त्यहाँ हो नि,
बुद्ध भगवान् र यता अरे खै।
हो यता यहाँदेखि यो माथि।
त्यहाँ एरो दिएको छ नि यसरी अलिक पर तल गएर यसरी त्यहाँ चाहिँ जानु
कहाँनिर देखेको नि? ए त्यहाँ त गएको।
ल अहिलेको अवस्था होइन टार्जन दाइ, यसरी बुझाउनु पर्ने हुन्छ।
अहिलेको अवस्था बुझाउनु पर्ने हुन्छ। अब कतिले नबुझ्नु हुँदैन, कतिलाई थाहा हुँदैन, अब भन्नुपर्ने हुन्छ।
हो हो हो, भिडियोमा देखेर आउनु भएको हुन्छ नि त होइन?
त्यही देखेर आउनुपर्छ। त्यही भएर यस्तो उकालो जाने हो कि भनेर अनि जानु कति जानुहुन्छ अब भनिहाल्नुपर्छ, तलतिर हौ मन पार्क मन क्षेत्र भनेर।
हो हो। र समग्रमा अहिले अब हामी गोर्खा चौतारी नजिकै छौँ दाइ, समग्र कस्तो बन्यो गोर्खा चौतारीको काम पनि सकिँदैछ होइन, भोलि अब प्रेस मिट पनि हुँदैछ, के छ दाइ?
खै अब गोर्खा चौतारी सकियो, अब झन् राम्रो भयो, झन् भिजिटरहरू आउनु हुँदैछ। अब गमलामा फुल, गमलामा फुल पनि अब आयो,
हजुर आइसक्यो?
भर्खर अघि भर्खर ल्याएँ एक टेम्पल।
ओहो
अब भोलिबाट त्यहाँ रोप्ने पनि होला, राख्ने पनि होला। अब
हजुर
गोर्खा चौतारी बन्यो, राम्रो बन्यो।
है, view point,
माथि Labung view point, Nishan hut, Sotang bridge होइन, Sitang
Sitang bridge, अनि यो
यो चाहिँ के भयो ओपी पोस्ट,
यति धेरै कुरा है गोर्खा चौतारीभित्र
यति धेरै बनेको छ भित्र होइन। कति बन्यो बन्यो, यो रेलिङ बन्यो, बाटो बन्यो,
है। गोर्खा चौतारीले गर्दाखेरि यति राम्रो बाटो प्लस रेलिङ होइन दाइ, नत्र अब यो सम्भव थिएन नि त यति छिटो
बाटो प्लस रेलिङ भयो, त्यहाँबाट प्लस गमला थिएन। अब यस्तो के गरेर के गर्छ, ढुङ्गा र बोल्डरको अब बाटो थियो त्यो अनि कहाँ अनि सम्भव थिएन नि त। गोर्खा अब एक्स आर्मीहरूलाई सलाम हान्ने हाम्रो उहाँहरूलाई, किनभने उहाँले यत्रो गरिदिनु भएछ नि,
है। उहाँहरूको काम गर्ने तरिका चाहिँ कस्तो लाग्छ दाइ यो
धेरै अनौठो अर्कै शैली क्या। अब गर्छु भने चाहिँ गर्छु गर्छु गरेर देखाउँदो रहेछ नि त, गर्नु हुँदो रहेछ। किनभने उहाँको काम धेरै राम्रो छ। अब अलिअलि टुटीफुटीहरू देखाउनु हुँदैन, उहाँले रिप्लाई गरिहाल्नुहुन्छ, त्यसलाई चाहिँ भत्काएर खेल्नु पऱ्यो, त्यसलाई रिभ्यू गरिहाल्नु पऱ्यो, त्यसलाई बनाइहाल्नु पऱ्यो।
है? त्यसलाई कि त भत्काएर फाल्नु पर्यो कि त
त्यसलाई चाहिँ त्यसलाई उहाँहरूले चाहिँ अलिक टुटीफुटी देख्नु हुँदैन, अलिकति दुलोहरू देख्ने बित्तिकै ल है यसलाई बनाइहाल्नु है, यस्तो राम्रो हुँदैन भनेर उहाँहरूको चाहिँ अब सानोबाट सुरुबाट उहाँले अब त्यस्तै गर्दै आएको होला नि त, पल्टनमा पनि त्यस्तै होला नि त। सानो सानो चिजहरू अब टुटीफुटी देख्ने बित्तिकै अफिसरहरूले अब ए यस्तो हुँदैन भन्ने बित्तिकै उहाँले अब त्यसलाई बनाइहाल्ने मिलाइहाल्ने, त्यही भएको कारणले यहाँ पनि अब टुटीफुटी देख्ने बित्तिकै मिलाइहाल्ने बनाइहाल्ने गर्नुहुन्छ।
है। हजुर
त्यस राम्रो छ काम गरे
त्यो सँगै अब संरचना बन्दैछ, दीर्घकालीन सोच क्या होइन, भोलि पर्सिको दिनमा आउने समस्यालाई अहिले नै रोकथाम गर्दै होइन र?
रोकथाम। अनि त्यहाँ नै भित्ताहरूलाई कस्तो मजाले त्यो छेकेर रुखलाई टुर्चन हाल्नुपर्छ, टुर्चनले लगाएर त्यो सिमलको रुखलाई टुर्चन बाँधिदिनु भएछ होइन।
भित्ता प्लस रुखलाई देख्नुभयो कि भएन है?
अन्त भित्ताहरूलाई पुरा प्लास्टर गरेर होइन भित्ता सेभ गरिदिनु भएछ।
हजुर
अब अरूहरूको काम र अब हाम्रो गोर्खा एक्स आर्मीहरूको काम त धेरै राम्रो छ नि, किनभने अब त्यो भित्ता पनि सेभ गर्दै हुनुहुन्छ होइन, पहिरो नजाओस् भनेर भित्ताहरूलाई पनि सेभ गर्ने वाल उठाइदिँदै हुनुहुन्छ।
हो हो,
यस धेरै राम्रो छ काम चाहिँ, धेरै राम्रो।
उहाँहरूको काम गराइमा चाहिँ अब एकदमै होइन दीर्घकालीन सोच प्लस हेलचेक्रे त छ नै छैन होइन।
हेलचेक्र छैन कतिसम्म पछिसम्मको क्या यो लाइफकोसम्म उहाँले सोचेर चाहिँ बढाउनु भएछ, पछिसम्मको लागि सोच राखेर बनाउनु भएछ।
र
किनभने यो गर्दा त्यो हुन्छ, त्यो गर्दा त्यो हुन्छ भनेर उहाँलाई त अग्रिम थाहा हुँदैछ नि त। उहाँले गर्दै आएको हो नि त। उहाँहरूको युकेतिर, अब सिङ्गापुरतिर, इन्डियनतिर होइन,
ओहो
कति डेभलप देश भएको छ। अब त्यो देश उहाँले त्यो हेरेर, उहाँ बाहिरको हेरेर चाहिँ यहाँ पनि अब यस्तै तरिकाले गऱ्यौँ भने नेपालमा नि के हुन्छ, अब यो चौताराहरूमा गर्दाखेरि के हुन्छ भन्ने तरिकाले उहाँले गरिरहनु भएको छ। उहाँको सोच लिएर उहाँले अब उतातिरको गोर्खा चौतारी कस्तो हुन्छ त भनेर उहाँले अगाडि पनि देखिसकेको हुन्छ नि त। उहाँले भोगेर खाएर नेप्टो चेप्टो सबै भएर अब आइसकेकोहरू उहाँहरू हुन्छ।
ओहो हजुर।
अनि उहाँहरूले चाहिँ अनि सानो सानो टुटीफुटीहरू देखिने बित्तिकै भत्काउने हो, भत्काएर त्यसलाई अब सोझाइहाल्नुहुन्छ। बाङ्गो छ भने त्यसलाई सोझो बनाइदिइहाल्नुहुन्छ। त्यही उहाँहरूको गोर्खा चौतार गोर्खा मामहरूको धेरै राम्रो काम छ, धेरै राम्रो।
र है हामीले विशेष गरी अब यति धेरै लामो समय चाहिँ यहीँ देख्न पायौँ।
यही देख्न पाएँ। हेर्नु त अब हामीले अब उहाँहरूले अब वैशाख भन्नुभयो थियो, वैशाखमा उहाँले सानोतिनो टुटीफुटी देखेर उहाँले सच्याउँदै लाँदैछ। वैशाख जेठ पनि गइसक्यो होइन, जेठ पनि जान सक्यो।
हजुर, जेठ पनि अन्तिम।
किन भन्दाखेरि उहाँले अब अलिअलि अब राम्रो छैन नि, कुनै पनि ठाउँमा अलिक टुटीफुटी देख्ने बित्तिकै उहाँले त्यसलाई रि गर्दै हुन्छ। त्यही भएर चाहिँ उहाँहरूको समय खाँदैछ जाँदैछ
हो हो, यो तोकेको समयभन्दा अलिक पर सर्नुको कारण चाहिँ
पर सर। त्यो अब टुटीफुटी देख्दैछ सानो सानो अब कहाँ कहाँ बिग्रियो भनेर त्यसलाई सबै हेरचेक नगरिकन उहाँले राम्रो तरिकाले हेर्दै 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 सबै अब समग्रमा हेर्दै आउनुहुन्छ सबै।
ए अहिले लाइटहरू पनि जडान गरिसकेको के हो दाइ?
यो चाहिँ अब भित्रभित्र त्यहाँनिर यो हाम्रो हटमा चाहिँ नेपाल हटमा चाहिँ अब 6वटा नम्बरी हटमा चाहिँ 6वटा लागिसकेको छ, मुनि पनि लागिसकेको छ।
नम्बरी हट। हजुर, लाइट।
त्यहाँ चाहिँ चालु पनि भइसक्यो होइन, अनि मुनि बाँकी छ, अनि टोइलेटमा पनि चालु भयो।
ओहो है,
अब यसमा अब फेरि मुनि मुनि अर्थिङ ल्याउने होइन नि त, मुनिबाट अर्थिङ गर्दै अनि अन्डरग्राउन्ड मुनि मुनिबाट लानेहरू, माथि तार नझुन्डाउनेहरू मुनि मुनिबाट लानेहरू।
ए हजुर हजुर, यो अन्डरग्राउन्ड। हजुर, भनेपछि यहाँ चाहिँ काम हुँदैछ अहिले, पोल गाडिसक्नु भएको छ होइन?
पोल गाडी चाहिँ छ, अब खन्नु बाँकी, मुनि सानो पाइप बिछाउनु बाँकी, अन्डरग्राउन्डको पाइप बिछाउँदै लानेहरू।
ल, टार्जन दाईलाई समयको लागि, जानकारीको लागि धन्यवाद होइन। आफ्नो ड्युटी पनि छ, सबैतिर आँखा घुमाइराख्नु भएको छ।
धन्यवाद, नमस्कार। घुमाउनु पर्छ नि, घुमेन भने त फेरि माथि जान्छ त, खोलातिर पस्दिन्छ, खोला पस्छन्, अन्त माछालाई छुन्छ, यहाँभित्र छिर्छन्, सबै गर्छन्।
हो हो, माथि जान्छन्, खोलामा पस्छन् होइन। कति बजेसम्म दाइ आज?
7 नाग्छ, 7 त अब बन्द
7 नाङ्छ है यो क्लोज गर्दा।
गएर 7 नाग्छ। अब आउँदै आउँदै हुन्छ, भिजेर आउँदै आइरहनु भएको
हो हो, आइराख्दाखेरि नआउनु भन्नु पनि मिलेन होइन।
मिलेन, टाढाटाढाबाट आएको भन्नुहुन्छ कहाँ। अनि उहाँलाई ल नि त भनेर अब उहाँले 5 मिनट 10 मिनट भन्दा भन्दै 7 त नागेको हुन्छ, कहिले 7 भयो भने 7:20, 7:15, 7:25 भइरहेको हुन्छ समय चाहिँ।
हो हो, यति नै बजे भन्ने चाहिँ हुँदैन, 7 नाङ्छ।
तोकिएको हामी चाहिँ 7 बजी भन्ने हुन्छ खास चाहिँ, तर 7 नै नआएको हुन्छ क्या। समय चाहिँ 7 बजी हो होइन, तर 7 चाहिँ नआएको हुन्छ जहिले, 7 बजी कहिले बन्द गर्नु पाएको छैन।
ल हस्, धन्यवाद टार्जन दाईलाई।
धन्यवाद। हवस्।
ल अहिले चाहिँ म यो गमला देखाउँदै, ल अब म यो बाटोसँगै गमला देखाउँदै जाँदैछु। आरा धरानभित्र चाहिँ गइनँ किनभने भिजिटरहरू नै रमाउँदै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब गर्न पनि मन पर्दैन होइन। यो पोल देख्न सक्नुहुन्छ बत्तीको लागि चाहिँ होइन। र गोर्खा चौतारीतर्फ जाउँ। आज चाहिँ म यताबाट जानु पर्यो, यहाँबाट गएर तपाईँहरूलाई त्यताभित्र प्रवेश गराउनेछु। साँझ पर्दा आएको छु आज। यहाँ मामा काम गर्ने टिमहरूसँग चाहिँ भेटघाट हुँदैन, ओपी पोस्ट होइन। रात पर्दा, साँझ पर्दा, रात पर्दा आएको छु, त्यही भएर चाहिँ अब जे जे देखिन्छ त्यतै देखाउँदै जानेछु है। साँझ पर्दा यो व्हिल चेयरको बाटो, ल हेर्न त, यसरी सबै थन्क्याएर गइसक्नु भएको छ। अब हामी फेरि अर्को भिडियोमा त भेटघाट भइ नै हाल्छ। अहिलेको अवस्था सँगै जाउँ गोर्खा चौतारी होइन। सुरुमा चाहिँ अब यति धेरै बन्छ, यति ठुलो बन्छ भन्ने थिएन, तर अहिले बन्दै जाँदा चाहिँ, गर्दै जाँदा चाहिँ यति ठुलो बनिसकेको छ होइन। यहाँ घुम्नलाई मात्र निकै समय लिएर आउनुपर्छ। ल लाबुङ भ्यू पोइन्ट जाने बाटो यो रेलिङको लागि अहिले यसरी यो खाम्बा लाउने काम भइसकेको छ। साँझ पर्दा भए पनि यहाँ माथिसम्म चाहिँ जान्छु है। यो अलिकति उकालो छ, यहाँ चाहिँ सिँढी बस्ने छ।
यस्तै देखाएर आउँछु होइन, लाइटै लाएर। ओहो, चिटिक्कैको सिँढी, लाभुङ भ्यू पोइन्ट। माथिल्लो स्टेपमा चाहिँ ट्रस लाउनको लागि अहिले रेडी भइसकेको छ। लाभुङ भ्यू पोइन्टको पछिल्लो अवस्था। ल अहिले म फिर्की पनि हालेँ, किनभने काम गर्ने टिम हुनुहुन्न। यो माथिल्लोपट्टि माटो झर्छ भनेर अहिले चिटिक्कको यो पेटी तयार गर्नुभएको छ। निकै उकालो छ, स्या स्या भइरहेछ है। तलको अवस्था देखाउँदै फेरि म फर्किँदैछु। अब चाहिँ भने यहाँबाट जाउँ भित्र है, गार्डनतर्फ दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ। गार्डनिङको काम, फुलहरू यति धेरै तयार भइसकेको छ। यहाँबाट हेरौँ अनि भित्र जाउँ है। अहिलेको अवस्था गोर्खा चौतारी। यो चाहिँ पानी लाई डाइभर्ट गर्नको लागि जहाँसम्म मलाई लाग्छ होइन, यो तयार गर्नुभएको छ। अब चाहिँ म यहाँबाट जान्छु है, थोरै देखाउनेछु, त्यति धेरै त काम भएको छैन होला। भित्रको अवस्था वाउ है। भित्र जाउँ, मैले अघि नै जानकारी दिइसकेको छु, सास फेर्दा आएको छु। यो गोर्खा चौतारी भित्रको अवस्था र यहाँ साइडमा देखाउँ, यो चाहिँ फलाइचा, ग्रेनाइटको फलाइचा। अहिले यो चाहिँ दुईटा मात्र तयार भएको छ, अझ बाँकी ए दुईटा निकै पाँचवटा तयार भएको छ र यसरी बस्नेछ है। र अहिले चाहिँ यसरी रहनेछ भनेर देखाउनु भएको छ। कतिवटा बस्छ, 16वटा बस्छ। हामीले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई थियौँ र अहिले चाहिँ पुरै यो तयार भएको नै देखाउँदैछु। र सास फेर्दा पनि अहिले हेर्नको लागि होइन आइरहनु भएको छ। भित्रको अवस्था ल यहाँ सबै तयार भइसकेको छ। ल अहिले ग्रेनाइटको यो फलाइचा राखेपछि कस्तो देखियो तपाईँहरूले पनि जानकारी दिनु होला। यहाँ चाहिँ ल यस्तो छ, उहाँहरू हेर्नको लागि आउनु भएको छ, हेर्दै हुनुहुन्छ है। साइड साइडमा चाहिँ माउन्टेन गन देख्न सक्नुहुन्छ। र आज चाहिँ साँझको समयमा संस्कृति पार्क आएर यति नै जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया भनी राख्न नबिर्सिनुहोला भन्दै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ गोर्खा चौतारीको सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस्त नमस्कार।